आजको मेरो पर्फर्मेन्स प्रस्तुति मात्र नभई फाइनलतर्फको दौड पनि हो।
सेमी फाइनलमा प्रवेश गरिसके, अब फाइनलिस्ट हुन बाँकी छ।
फाइनलमा पुग्नको लागि मात्र अब एक चरण, यहाँसम्म पुग्नु नै मेरो जित।
नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यो स्पेशल भिडियोमा the voice of Nepal season 7। यो सिजनको सेमी फाइनलले सबैको मुटु ढुकढुक बनाएको छ। एपिसोड 29 मा भएको ड्रामा, इमोसनल पर्फर्मेन्स र अनपेक्षित रिजल्टहरूको ओभरभ्यू अनि एपिसोड 30 को लागि हाम्रो एक्सक्लुसिभ प्रेडिक्सन, जसमा कोच प्रमोद र मेलिनाका टिमहरूको तगडा कम्पिटिसन।
छौँ हामी सेमी फाइनलमा र विजय हुँदैछ आज एक सपना।
के सागर र निता जस्ता स्टारहरूले जिते जस्तै आज कसले फाइनलको टिकट काट्छ? यो सिजनको ट्रफी कता जान्छ? रहस्य, उत्साह र प्रेडिक्सनको यो रोलर कोस्टर राइडमा जोडिनुहोस्। यदि तपाईँ द भोइसको फ्यान हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्, किनकि यो भिडियोले तपाईँको दिन बनाउनेछ। सुरु गरौँ।
खोज्ने आँखाहरू धेरै धेरै आउँछन्।
एपिसोड 29 सेमिफाइनल डे 1 मा यो एपिसोडमा टिम राजु र खेमले आफ्नो फाइनलिस्ट पाउने थिए। कोचेसमा राजु, खेम, प्रमोद, मेलिना सबै एक्साइटेड। होस्टले भने जस्तै सेमिफाइनलमा प्रवेश गरिसके, अब फाइनलिस्ट हुन बाँकी। यो एपिसोडमा भोटिङ लाइन डे 2 सम्म ओपन थियो। टिम प्रमोद र मेलिनाको लागि एटमोस्फियर, टेन्सन, हाँसो र सबै मिक्स।
हरेक टिमका दुई प्रतिभाहरू बीचको प्रतिस्पर्धा, आँसु र खुसी बीचको प्रतिस्पर्धा अनि सपना र सङ्घर्षको परीक्षा।
पुनम गुरुङ टिम प्रमोदको सुरुमा नै पुनमको किन बढ्दैछ ढुकढुकी मुटुको यो गीतले मुटु छोयो। कोच प्रमोदले भने सबै टाइपको गीत गाउन सक्ने। भोटिङ अपिल गर्दा पुनमले भने मलाई फाइनलिस्ट बनाइदिन भोट गर्नुहोस्। यो पर्फर्मेन्सले डे 2 को लागि हाइप बढायो।
किन बढ्दैछ ढुक ढुकी मुटुको।
निता कुमारी थापा मगर टिम राजुको निताको लोक फ्लेभर रेलको बाटो पुग्दैछ रे। गाउँले गेटअपमा कोच राजुले अकबरे सुनलाई कस लाउनु पर्दैन भने। कोच प्रमोदले भने गाउँ परिवेश राम्रो भन्दै तारिफ गरे। निताको कन्फिडेन्स, म फाइनलमा पुगेको हेर्न चाहनुहुन्छ भने भोट गर्नुहोला।
बाटो चिल्लो गढी होला तिम्रो ठाउँमा हजुर।
खरसाङ शेर्पा टिम राजुको खरसाङको जुना नाना रिमझिमे रातैमा एनर्जी फुल। कोच राजुले फुल अफ इनर्जी भने। कोच मेलिनाले रमाइलो भयो भने नाच्न मन लाग्यो भने आफ्नो विचार राखेका थिए। खरसाङको अपिल, मलाई उपाधि जिताउन भोट गर्नुहोस्।
यो गीत तिमीलाई आत्मीयताले नै रचेर सुनाउला ओ अमिरा।
अञ्जना सरु मगर टिम मेलिनाको अञ्जनाको इमोसनल जति माया लाए पनि कोच मेलिनाले भर्सटाइल सिङ्गर भने। कोच राजुले गाउँले आवाज बोले जस्तो। अञ्जनाले भने मलाई फाइनलिस्ट बनाइदिनु होला।
पर्ने नै भयो यो मन त्यसै मर्ने नै भयो।
सागर संसार राई टिम खेमको सागरको कसरी म भुले केमा म भुले हाई नोटहरूले इम्प्रेस गर्यो। कोच खेमले आवाजको उचाइ हिमाल भन्दा अग्लो भनी तारिफ गरे। कोच प्रमोदले सागर स्टाइलिस्ट इम्प्रोभाइजेसन भने। सागर यो चोटि जित्न मन छ।
भित्र डुबिबस्छ चन्द्रमाको छाया।
भविका पुन मगर टिम खेमको भविकाको सुनकोशी सुसेलेको लोक टच। कोच खेमले कस्तुरी बास्ना जस्तो आवाज भनेर तारिफ गरे। कोच प्रमोदले ट्रफी जित्न सक्छ भनी तारिफ गरेका थिए। भविकाले भनेका थिए मलाई फाइनलमा देख्न चाहनुहुन्छ भने भोट गर्नुहोला।
खोज्ने आँखाहरू धेरै धेरै आउँछन्।
रञ्जिता विश्वकर्मा टिम प्रमोदका रञ्जिताको हिमाललाई ढाक्यो कान्छो फुल एनर्जी। कोच प्रमोदले भने बब्बाल थियो। कोच राजुले भने मन जित्यो। रञ्जिताले मलाई फाइनलिस्ट बनाइदिनु होला भन्दै अपिल गरेका थिए।
हिमालयलाई ढाक्यो कान्छो हिउँको पछ्यौरीले पिरतीको भाका बोल्छ।
सञ्जिता दुरा सञ्जिताको झलझली आँखामा डान्स मुभ्स।
कोच मेलिनाले रमाइलो भयो भनी तारिफ गरे र कोच राजुले भने मन जित्यो। सञ्जिताले मलाई विजेता बनाउन भोट गर्नु भन्दै अपिल गरे।
झलझली आँखामा, झलझली आँखामा, कस्तो बस्यो माया प्रीति सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाऊ जोबन।
ड्युटमा सागर र भविकाको हामीले प्रस्तुतिहरू जुन जनम जनम जिउला सँगैमा पर्फेक्ट हार्मोनी देख्न पाएका थियौँ।
डाँडा काँडा दायाँ बायाँ चौतारीमा छाया।
कोचको मजा, प्रमोदको जोक्स, मेलिनाको डान्स, राजुको emotional speech, Vaseline performer of the day Sagar Sansar Rai. रिजल्टमा टिम खेमबाट सागर र टिम राजुबाट निता फाइनलिस्ट बने। भविका र कार्स्याङ आउट, तर उनीहरूको स्पिरिट थियो मैले जितिसकेँ। यो एपिसोडले सिजनलाई आगो लगायो। अब एपिसोड 30 मा सेमिफाइनल डे 2। यो एपिसोडमा टिम प्रमोद र टिम मेलिनाले फाइनलिस्ट पाउँदैछन्। भोटिङ लाइन अन्तिम पर्फर्मेन्स पछि क्लोज हुनेछ। प्रेडिक्सनको आधार एपिसोड 29 मोमेन्टम, कन्टेस्टेन्टको स्ट्रेन्थ, कोचेसको स्ट्राटेजीमा रहनेछ।
डाँडा काँडा दायाँ बायाँ चौतारीमा छाया।
कोच प्रमोदको टिम भर्सटाइल सिङ्गर पुनम, उनको रेन्ज, फ्यान सपोर्टले फाइनलिस्ट बन्न सक्छिन्। एपिसोड 29 मा स्ट्रङ स्टार रन्जिता एनर्जी र फुल भाइबले सरप्राइज दिन सक्छिन्। माई प्रेडिक्सनमा पुनम फाइनलिस्ट, किन उनको किन बढ्दैछ ढुकढुकी जस्तो पर्फर्मेन्सले भोट एट्र्याक्ट गर्छ, तर रन्जिताले अपसेट दिन सक्छिन् यदि लोक फ्यान बढी भए। ओभरअल प्रमोदको टिमबाट स्ट्रङ फाइनलिस्ट आउँछ, ट्रफी चान्स 30%।
हिमालयलाई ढाक्यो कान्छा हिउँको पछ्यौरीले, पिरतीको भाका बोल्छ।
कोच मेलिनाको team emotional depth, Anjana emotional सङमा master, जति माया लाए पनि जस्तो सञ्जिता डान्स र एनर्जी, झलझली आँखाले इम्प्रेस। My प्रेडिक्सनमा अञ्जना फाइनलिस्ट, किन उनको भर्सालिटी र फ्यामिली स्टोरीले भोट पुल गर्छ। सञ्जिताले च्यालेन्ज दिन सक्छिन् यदि फन एलिमेन्ट जित्यो। मेलिनाको टिमबाट इमोसनल पावर हाउस र ट्रफी चान्स 25%।
झलझली आँखामा, झलझली आँखामा, कस्तो बस्यो माया प्रीति सक्दिन म बिर्सन, तिम्रै हो यो लैजाऊ जोबन।
यो थियो The Voice of Nepal season 7 episode 29 को पुरा ओभरभ्यू र एपिसोड 30 को एक्साइटिङ प्रेडिक्सन। सेमिफाइनलले सिजनलाई क्लाइम्याक्समा पुर्याएको छ। अब फाइनलमा कसले ट्रफी उचाल्छ? अनलाइन रियालिटीबाट यो स्पेसल कन्टेन्ट मन पर्यो भने लाइक गर्नुहोस् र कमेन्टमा तपाईँको प्रेडिक्सन लेख्नुहोस्। एपिसोड 30 लाई मिस नगर्नुहोस्। हामी फेरि अर्को रिभ्यू लिएर आउँछौँ। नमस्कार, जय नेपाल, स्टे ट्युन।
डाँडा काँडा दायाँ बायाँ चौतारीमा छाया।
आजको मेरो पर्फर्मेन्स प्रस्तुति मात्र नभई फाइनलतर्फको दौड पनि।